पहिला सुरु म माफ मागिहाल्छु अगाडि नै, किन भर्खरै अघि फिल्डबाट आएको, ल्यान्ड भएको, त्यही भएर फिल्डमा स्लाइडहरू प्रिपरेसन गर्दाखेरि कस्तो किसिमको हुन्छ तपाईँहरूले अनुमान गर्नुहुन्छ। म चितवन गएको थिएँ, त्यही भएर वेल्थ अफ इन्फर्मेसन छ। कति इन्फर्मेसनहरू म स्किप पनि गर्छु, कति रोचक लागेको कुरोहरूमा हामी छलफल पनि पछि गर्छौँ है त। यो चाहिँ हाम्रो अगाडि टाइटल त हजुर सबैलाई थाहा छँदैछ, मेन्स्ट्रुअलसँग रिलेटेड भएको कारणले गर्दाखेरि विशेष गरी यो एथ्नोग्राफिक स्टडी हो हाम्रो। यो चाहिँ 2018मा हामीले गरेको हो। यो चाहिँ एकदम ठुलो लार्ज स्टडीको एउटा फाइन्डिङ हो। त्यसमा चाहिँ हाम्रो एउटा अघि परिचय दिँदाखेरि पुरा परिचय दिनु भएन, एउटा हाम्रो रिसर्चर, फिल्ड रिसर्चर चाहिँ उहाँ पनि हुनुहुन्छ भने हामी यसमा चाहिँ चारजना चाहिँ रिसर्चरहरू थियौँ। त्यसको आधारमा हो। र यो हाम्रो बहिनी चाहिँ एउटा फिल्ड रिसर्चर र दुईजना छेउछेउको चाहिँ हाम्रो पियर रिसर्चरहरू हो। पहिलो सुरु ब्याकग्राउन्डमा जानु पर्दाखेरि I'm quite sure तपाईँहरू सबैलाई थाहा छँदैछ होइन, एकदम लार्ज नम्बर अफ एडोलेसेन्स गर्लहरू भइरहेको, तर उनीहरूको चाहिँ हेल्थ स्ट्याटसहरूको बारेमा चाहिँ एकदम नेग्लेक्टेड नै भन्नुपर्छ। त्यसमा पनि स्पेसली एकदम उनीहरूको चाहिँ भनौँ न बडिङ टुसा पलाउने स्टेज भनेको प्युबर्टी हो। प्युबर्टीमा हुने भनेको मेनार्क हो, महिनावारीको सुरुवात। ओभरअल हिसाबले भन्दाखेरि हामीले मन्थलीमा हुने हिसाबले चाहिँ मेन्स्ट्रुअल भनेर भन्छौँ, मेन्स्ट्रुएसन भनेर भन्छौँ, जुन चाहिँ फिमेलमा हुन्छ भने प्युबर्टीको अर्को स्टेज मेलहरूमा वाइट ब्लड पनि भनेर भन्छ, कहिले कहिले केटाहरू मेन्स्ट्रुएसन हुन्छ भनेर भन्छ, नाइट के अरे उनीहरूको चाहिँ भनौँ न वेट हुन्छ भनेर भन्छ होइन, मेलहरूमा पनि हुन्छ, तर फिमेलको चाहिँ अलिक बढी चासो हुन्छ, किन त्यहाँ रातो रङको भएको कारणले गर्दाखेरि र धेरै जस्तो पोलिटिक्स पनि यहीसँग सराउन्डेड भएको पनि हुन्छ हाम्रो सोसाइटीमा होइन, सोसियो कल्चरल एस्पेक्टबाट। र यो चाहिँ एकदमै भनौँ न ट्रान्जिसनल स्टेजमा psycho social each and every aspect of बडीको भइरहेको बेलामा नै गर्ल्सहरूलाई एट्याक भएको हुने भएको कारणले गर्दाखेरि प्राय एन्थ्रोपोलोजिकल एस्पेक्टबाट चाहिँ अनि सोसियोलोजी एस्पेक्टबाट चाहिँ एकदमै इन्ट्रेस्टको विषयमा चाहिँ मेन्स्ट्रुएसनलाई हेरिरहेको छ ग्लोबली नै। अब हाम्रो देशमा चाहिँ सुस्तरी केही वर्षदेखि बोल्नु थालिएको छ, नभए योलाई चाहिँ लाजको हिसाबले चाहिँ लुकाइरहेको चाहिँ विषय हो। र मेन्स्ट्रुएसन भनेको एज you all know, यो चाहिँ अघि पनि भन्यौँ होइन, एउटा गर्ल चाइल्डबाट गर्ल, गर्लबाट अब वुमेनहुडमा जाने बेलाको स्टेज भएको कारणले गर्दाखेरि जब मेन्स्ट्रुएसन हुँदैन धेरै समस्याहरू हुन्छ, तर अब त्यसलाई चाहिँ हामीले चाहिँ अर्को नेगेटिभ किसिमले हेर्ने भएको कारणले गर्दाखेरि यसमा रिप्रोडक्सन, प्रोडक्सनको कुरोहरूलाई चाहिँ नेग्लेक्टेड गरेर होइन, यसलाई चाहिँ डाइरेक्ट प्युरिटी र पोल्युसनको हिसाबले चाहिँ हामीले जोडिरहेको चाहिँ हुन्छ। र अब अहिलेसम्म चाहिँ हाम्रो कन्ट्रीमा त्यस्तो कुनै पनि भनौँ न अफिसियली एड्रेस गर्ने चाहिँ गरिरहेको थिएन भने अहिले चाहिँ गभर्मेन्टले नै पोलिसी ल्याएको छ, मेन्स्ट्रुअल प्याडहरू चाहिँ डिस्ट्रिब्युसन गर्ने भनेर प्रधानमन्त्रीको कार्यालयबाट नै होइन भन्ने अब स्टेप इन हुँदै हुँदैछ भर्खर भर्खरै। नेपालमा एडोलेसेन्स गर्लको पपुलेसन एकदम लार्ज नम्बरमा छ र अहिले पनि तपाईँहरूले हेर्नुभयो भने कति वुमेनहरू, गर्ल्सहरू चाहिँ विशेष गरेर यो मेन्स्ट्रुएसनमा मेनार्कको बेलामा उनीहरूले एकदमै पेनफुल, अति पेनफुल हुने स्टेजले गर्दाखेरि सुसाइड पनि कमिटहरू गरिरहेको पनि छ, तर त्यो चाहिँ एकदम नेग्लेक्टेड रूपमा चाहिँ हेरिरहेको छ। अहिले पनि अराउन्ड 5000 पर इयर सुसाइडल केसहरू जुन भइरहेको छ हाम्रो देशमा, कुनै कुनै केटीहरूको चाहिँ मेन्स्ट्रुअल हेल्थ एन्ड हाइजिनसँग पनि रिलेट छ, तर यसलाई चाहिँ अब हाम्रो सोसाइटीले चाहिँ अलिकति इनडेप्थमा एनालाइसिस गर्ने चलनहरू नभएको कारणले गर्दाखेरि यो चाहिँ यस्तै हो भन्ने किसिमले चाहिँ लिइरहेको हुन्छ। किनभने यो मेनार्कको बेलामा जाने, प्युबर्टीमा जाने बेलामा चाहिँ उनीहरूको विशेष गरेर यो एडोलेसेन्स, प्युबर्टी अथवा के भन्छ यङ युथहरूकोमा चाहिँ माइन्ड डेभलपमेन्ट फुल्ली अथवा मेन्टल डेभलपमेन्ट फुल्ली चाहिँ 24 इयर्समा हुन्छ भनेर चाहिँ तपाईँलाई विभिन्न न्युरोलोजिस्टहरूबाट पनि फाइन्डिङ आइसकेको हुन्छ, आइसकेको छ। त्यो परिवेशमा अब यो युथ प्युबर्टी होइन, मेन्स्ट्रुएसन हुने त यो बेला हो र त्यही बेलामा नै उनीहरूलाई चाहिँ यता रिलिजियस एस्पेक्ट, कल्चरल एस्पेक्टबाट चाहिँ माइन्डमा नै हिट गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै कम्प्लेक्स प्रब्लम हो। वुमेन विशेष गरेर गर्ल्सको लागि एकदमै भनौँ न ट्रेजिक पिरियड पनि हो। हामीले चाहिँ त्यति वास्ता पनि खासै नगरिरहेको हो। अब यसमा म अन एन एभरेज यो वर्ल्ड वाइड प्लस हाम्रै कन्ट्रीमा पनि 13.5मा चाहिँ मेनार्क हुने गरेको छ।
र हाम्रो एनडिएचएस 2016ले चाहिँ ट्याप गरेको छैन खासै, तर एनडिएचएस 2011मा चाहिँ सेक्सुअल रिप्रोडक्टिभ हेल्थको मेजर प्रब्लमहरूमा चाहिँ यो मेन्स्ट्रुएसन पनि एउटा प्रब्लम हो, सातौँ प्रब्लमको रूपमा चाहिँ लिस्ट आउट गरेको छ गर्ल्सहरूले चाहिँ। भनेपछि हामीले यसलाई चाहिँ सिरियसली नै हेर्नुपर्ने चाहिँ देखिन्छ। अब म यसमा अहिले त्यति खासै म जान्न है त, यसमा पनि म जान्न। हाम्रो कन्ट्रीको कन्टेक्समा हेर्दाखेरि यो विभिन्न रिसर्चले के देखाएको छ भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ यो मोरङ, धादिङ, त्यसै ललितपुरमा गरेको स्टडीले चाहिँ अराउन्ड 89% गर्ल्सहरू चाहिँ, एडोलेसेन्स गर्लहरू चाहिँ एक्सक्लुजनमा रिस्ट्रिक्सन प्र्याक्टिसहरू गरिरहेको छ भने चाहिँ एकदम ब्रडमा छ। त्यो हामीले कुरा गर्दाखेरि चाहिँ छाउपडी छाउपडी मात्रै लिन्छौँ, तर हामीभित्र नै भएको होइन, छाउपडी means is a very severe form, तर इच एन्ड एभ्रीको घरमा त भइरहेको छ नि केही न केही प्र्याक्टिसहरू चाहिँ होइन, एक्सक्लुजनको, सेक्लुजनको चाहिँ, तर त्यसलाई चाहिँ हामीले त्यति वास्ता गरिरहेको छैनौँ। यो चाहिँ चारवटा डिस्ट्रिक्टमा हेर्दाखेरिको अवस्था यस्तो देखाएको छ भने अर्को चाहिँ यही फाइन्डिङमा के केमा चाहिँ उनीहरूले रिस्ट्रिक्सन गर्छ त, कुन कुन समुदायमा चाहिँ बढी बढी छ त भन्ने हिसाबले देखाउँदाखेरि चाहिँ विशेष गरेर ब्राह्मण, छेत्री र नेवार। फेरि यो चाहिँ डाइरेक्टली सोसियो कल्चरल एस्पेक्टसँग लिङ्क भएको कारणले गर्दाखेरि डेफिनेटली यो रिलिजनमा नै फेरि जोडिएर चाहिँ जोडिन्छ होइन। कल्चर डाइरेक्टली रिलिजनसँग पनि जोडिने भएको कारणले गर्दाखेरि मान्छेहरू पनि अलिकति इमोसन हुन्छ यस्तो किसिमको कुरा गर्दाखेरि, हामीलाई दोष लाग्यो भन्ने किसिमको। तर experience is experience, lived experience भनेको लिभड एक्सपिरियन्स नै छ नि त गर्ल्सहरूको होइन। अनि उनीहरूलाई सेपरेसनहरू गर्ने क्रममा सुत्दाखेरि होइन, त्यसपछि छुनु नपाउने कुराहरू, त्यसपछि खानाहरू पकाउनु नपाउने कुराहरू होइन, विभिन्न रिलिजियस उयोमा त्यो हामीलाई थाहा भएकै कुराहरू यो चाहिँ है। त्यसै गरेर अर्को चाहिँ पोल्युसन, अघि पनि भनिसकेँ, सोसियो कल्चरल बिलिफसँग विशेष गरेर चाहिँ कन्सेप्ट अफ पोल्युसन र प्युरिटीको कुराले गर्दाखेरि चाहिँ उनीहरू गर्ल्सहरू चाहिँ बढी सफरिङ भइरहेको छ। यो सफरिङ भन्ने बित्तिकै सिधा फिजिकल त छँदैछ, तर उनीहरूको psycho social suffering is a very होइन एकदम पेनफुल सफरिङ, त्यो चाहिँ एकदम ओभरकम गर्नुलाई पनि it's not easy at all। यसमा चाहिँ अब विभिन्न यो तरकारी, के अरे अचार सचार खानु नहुने होइन, सिडहरू छुनु नहुने, प्लान्टहरू छुनु नहुने अनेक किसिमको कुरोहरू चाहिँ यो स्टडीको फाइन्डिङले देखाएको छ भने त्यसै गरेर अर्को चाहिँ धरानमा जुन चाहिँ अलिकति हामीले प्रोग्रेसिभ सोसाइटी भनेर भन्छौँ त्यहाँ धरी रिस्ट्रिक्सन चाहिँ इन सम एक्सटेन्ट चाहिँ देखा चाहिँ परिरहेको नै छ होइन। यो रिस्ट्रिक्सन चाहिँ रिलेटिभली जुन चाहिँ अहिले हामीले जनजाति भनेर भन्छौँ त्यो समुदायमा चाहिँ अलिक कम होइन, छन् चाहिँ उनीहरू कम छ, तर रिलेटिभ चाहिँ कम रूपमा चाहिँ देखा परेको छ भने हाम्रो यो फार वेस्टर्न रिजन हामी सबैलाई थाहा छ, यो चाहिँ एकदमै भयावह स्थितिमा छ होइन। Everyone knows, I don't have to tell at all। अनि त्यसपछि यो एरियामा चाहिँ कुन समुदाय बस्छ भने पनि मोरलेस 80-90% चाहिँ हाम्रो होइन खस आर्य समुदाय नै बस्छ। र माथिको भागबाट तलको भागमा आउँदाखेरि पनि के देखाएको छ भने त्यो माथि तल्लो भागमा तराईतिर जस्तो लाग्छ, तर थारूहरूमा चाहिँ छैन रहेछ है। यो पनि हाम्रो अहिले फाइन्डिङ्सहरूले पनि देखाइरहेको छ। अब we know that overall छाउपडी practice भनेको चाहिँ मिनिमलले गर्छ 3 पोइन्ट, तर पनि यसलाई चाहिँ हामीले इस्युले चाहिँ एकदमै उनीहरूलाई चाहिँ के भन्छ भिक्टिम ब्लेमिङ किसिमले त्यहीँ पोइन्ट आउट गर्ने चाहिँ प्रवृत्ति बढी छ। अब सरी, यसमा चाहिँ विभिन्न किसिमको त्यसमा चाहिँ कहाँ चाहिँ बढी छ भनेर हेर्दाखेरि डेफिनेटली माथिल्लो भेगमा अप्परतिर चाहिँ जहाँ चाहिँ अलिकता खस आर्यहरू चाहिँ बढी बस्छन् होइन, त्यो एरियामा चाहिँ बढी छ भने त्यो तल जहाँ चाहिँ थारूहरू छ अनि प्लस त्यहाँ पनि माथिबाट माइग्रेट भएर आएको छ त्यहाँ चाहिँ बढी मात्रामा यो रिस्ट्रिक्सनहरू एक्सट्रिम फर्म अफ रिस्ट्रिक्सन देखा भएको छ भने विभिन्न स्टडीले चाहिँ देखाएको छ होइन। अब त्यो विभिन्न स्टडीले चाहिँ अब विभिन्न किसिमको कहाँ कहाँ राख्ने भन्ने कुरो पनि यो हामीलाई थाहा छँदैछ। I don't want to go in detail होइन। अब योलाई चाहिँ हाम्रो मेन्स्ट्रुअल हेल्थ चाहिँ एउटा सेक्सुअल रिप्रोडक्टिभ हेल्थको ब्रड पार्टको एउटा पार्ट भएको कारणले गर्दाखेरि हेल्थ फिल्डमा लाग्नेहरूलाई चाहिँ त्यो कि पर्सपेक्टिभबाट उनीहरूलाई हेल्प गर्ने किसिमले हामीलाई चासो लाग्छ भने एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट चाहिँ अर्को किसिमले पनि हेर्ने गर्छन् होइन। तर हाम्रो बिल्कुल हेल्थको मानिसहरूले चाहिँ कस्तो किसिमले हेर्ने गर्छ भन्दाखेरि how we can help those girl to come out of होइन that I mean misery life होइन, अलिक डिग्निफाइड लाइफ कसरी दिने भन्ने किसिमले चाहिँ हामीले हेरिरहेको हुन्छ। त्यो भएर उनीहरूलाई नलेजहरू अफरहरू गर्ने किसिमले चाहिँ फोकस गरेको हुन्छ। त्यही भएर यसमा चाहिँ अलिकता एन्थ्रोपोलोजिकल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ उनीहरूलाई जस्टिस कसरी दिने, कसरी इम्पावर गर्ने भन्ने हिसाबले चाहिँ हेरिरहेको हुन्छ। यो ब्याकग्राउन्डलाई हामीले मनन गर्दै हाम्रो स्टडी चाहिँ यो प्योर इथ्नोग्राफिक स्टडी भनेर थियो होइन, जुन चाहिँ हामीले मेन पर्पोज चाहिँ इन डेप्थ इन्साइट लिने, किनभने यसमा चाहिँ नम्बर त आइसकेको छ अरू विभिन्न डेटाहरूबाट। अब चाहिँ लिभड एक्सपिरियन्स कस्तो छ त गर्ल्सहरूको, होइन, जो चाहिँ सफरिङ भइरहेछ भन्ने बारेमा। अनि त्यसपछि उनीहरूलाई चाहिँ इन्फ्लुएन्स पार्ने पिपलहरू चाहिँ को को छ त, होइन, भन्ने बारेमा पनि हामीले त्यसले कसरी उनीहरूको एटिट्युडहरू चाहिँ सेपिङ गरिरहेछ भन्ने बारेमा पनि हामीले चाहिँ त्यहाँ एक्सप्लोर गर्ने गरेका थियौँ। त्यसमा विशेष गरेर उनीहरूको चाहिँ कस्तो किसिमको प्रडक्टहरू युज गरिरहेछ, कस्तो किसिमले चाहिँ उनीहरूलाई चाहिँ भनौँ न सर्भिसहरू सफाइहरू गर्नको लागि के कस्तो किसिमको ब्यारियरहरू छ भन्ने किसिमले चाहिँ हेरेको थियौँ। त्यसमा चाहिँ हामीले स्पेसिफिक अब्जेक्टिभमा चाहिँ उनीहरूको नलेज, बिहेभियर, बिलिफ सबै प्र्याक्टिसेसहरू के छ, उनीहरूको इन्फ्लुएन्स कसले पार्छ, उनीहरूको नलेज कसले सेपिङहरू गरिरहेको छ भन्ने बारेमा, त्यसै गरी उनीहरूको अपर्च्युनिटी र ब्यारियरहरूको बारेमा चाहिँ हाम्रो अघि पनि भनिसक्यो। स्टडी चाहिँ एकदम बिल्कुल इथ्नोग्राफिक स्टडी थियो। त्यसमा चाहिँ पियर एजुकेटरहरू हाम्रो डाटा कलेक्टरहरू थियो। उनीहरूको लिभड एक्सपिरियन्सहरू हामीले चाहिँ पार्टिसिपेन्ट अब्जर्भेसन र इनडेप्थ इन्टरभ्यूबाट गरेका थियौँ भने यो चाहिँ 12वटा जिल्लाको 14वटा चाहिँ हाम्रो भिलेजहरूमा गरेको थियो। त्यसमा चाहिँ, सरी, 24वटा भिलेजहरूमा गरेको थियौँ। त्यसमा चाहिँ हामीले तराई, पहाड, हिमाल, त्यसपछि सबै समुदायहरू पनि कभर गर्ने किसिमले यो डिस्ट्रिक्टहरू छान्दा पनि हामीले चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्समा जुन चाहिँ अलिकति पुवर छ, त्यो इन्डेक्सहरूलाई पनि मनन गरेर चाहिँ हामीले छानेको थियौँ। त्यसमा चाहिँ अब जस्तो सिन्धुपाल्चोकमा तामाङ कम्युनिटी कभर गरेको थियौँ भने मुगु र बैतडीमा खस आर्य र दलित, पहाडे दलितलाई, त्यसै गरी हिलमा खोटाङमा राईलाई, भक्तपुरमा नेवारलाई, रोल्पामा मगरलाई, आछाममा फेरि खस आर्य दलितलाई, तराईमा राजवंशी झापामा, त्यसै रौतहट र महोत्तरीमा चाहिँ दलित र मधेसी, मैथिली, त्यस गरी कपिलवस्तुमा मुस्लिम र दाङमा चाहिँ हामीले थारूलाई चाहिँ यसरी कभर गरेका थियौँ। अघि पनि मैले भनिसकेँ, माथि हामी रिसर्चरमा चाहिँ हामी चारजना मध्येमा दुईजना मेल, दुईजना फिमेलहरू थियौँ। त्यसै गरी फिल्ड रिसर्चरहरू इच डिस्ट्रिक्टको लागि थियो भने पियर रिसर्चरहरू चाहिँ हाम्रो एउटा डिस्ट्रिक्टमा दुईजना भनेपछि वान भिलेजमा वान किसिमले चाहिँ डिप्लोइड गरेको थियौँ। यसमा 72वटा चाहिँ हाम्रो आइडिआई इनडेप्थ इन्टरभ्यू थियो भने 48वटा चाहिँ हामीले पार्टिसिपेन्ट अब्जर्भेसन गरेका थियौँ। त्यसमा चाहिँ हाम्रो पर रिसर्चरले चाहिँ, पियर रिसर्चरले चाहिँ तिनवटा आइडिआई गर्नुपर्ने थियो र दुईवटा चाहिँ उनीहरूले पार्टिसिपेन्ट अब्जर्भेसन चाहिँ गर्नुपर्ने थियो। यो टुल चाहिँ हामीले Ecological Framework Menstrual Health and हाइजिनको लागि भनेर युनिसेफले डिजाइन गरेको रहेछ। त्यसमा बेस भएर गरेको थियौँ। नेपालीमा डिजाइन गरेर त्यसपछि इङ्ग्लिसमा ट्रान्सलेट गरेर फिल्ड टेस्टेड गरेको थियौँ यही एरियामा। र हाम्रो फिल्ड रिसर्चरहरूलाई 5 डेजको ट्रेनिङ र पियर एजुकेटरहरूलाई चाहिँ फिल्ड रिसर्चरहरूले 7 दिनको ट्रेनिङ रेस्पेक्टिभ डिस्ट्रिक्टमा दिनुभएको थियो। त्यसपछि डाटा एनालाइसिस गर्दाखेरि चाहिँ हामीले डेफिनेटली जुन गर्नुपर्ने गरेको थियौँ भने यसमा मेन चाहिँ हामीले थेमेटिक एनालाइसिसहरू गरेको थियौँ र एनएचआरसी र लोकल अथोरिटीबाट चाहिँ यसको हामीले चाहिँ इथिकल एप्रुभल चाहिँ लिएको थियौँ। हाम्रो थिम इमर्ज भएको चाहिँ एउटा चाहिँ एडोलेसेन्स गर्ल्सको उसको लिभड एक्सपिरियन्स कस्तो छ, होइन, त्यसै गरेर त्यसमा चाहिँ उनीहरूको विशेष गरेर मेनार्क, फर्स्ट मेन्स्ट्रुएसनहरू कहिले भयो, उनीहरूको एक्सपिरियन्स कस्तो रह्यो भन्ने बारेमा चाहिँ हाम्रो सराउन्डेड भएको थिम चाहिँ हामीले त्यहाँबाट जेनेरेट गर्ने पाएको थियौँ भने अर्को चाहिँ एडोलेसेन्स गर्ल्सको चाहिँ उनीहरूको कसले सेप गर्छ त उनीहरूको नलेजलाई, उनीहरूको आफ्नो सोर्स अफ इन्फर्मेसनलाई चाहिँ कसले चाहिँ सेभिङ गरिरहेको छ, बिलिफलाई कसले सेपिङहरू गरिरहेछ भन्ने किसिमको। त्यसै गरेर आएर उनीहरूको यो मेन्स्ट्रुएसन भनेको चाहिँ जेनेरेसन टु जेनेरेसन, होइन, त्यो सब थिमहरूमा चाहिँ सेक्लुसनको कुराहरू, साइन अफ चेन्ज पनि भइरहेछ, होइन, परिवर्तन भइरहेछ भन्ने किसिमको कुराहरू पनि गरेको थियो भने अर्को चाहिँ हामीले उनीहरूको हाइजिनको म्यानेजमेन्ट कसरी गरिरहेछ, प्रडक्टहरू के के युज गरिरहेछ भन्ने किसिममा कुराहरू आएको थियो। अनि डिजायर टु चेन्ज, चेन्ज परिवर्तन पनि हुँदैछ है भन्ने किसिमको। अनि यसमा चाहिँ यो थिम एडोलेसेन्स गर्लको आफ्नो एक्सपिरियन्स, लिभड एक्सपिरियन्सको थिममा चाहिँ हामीले फर्स्ट मेन्स्ट्रुअल मेनार्कहरू चाहिँ अराउन्ड नेपालको कन्टेक्स्टमा 10देखि 16 वर्षको पायौँ भने अन एन एभरेज 13.5 नै पायौँ। उनीहरूको यो जो कुनै पनि जोग्राफिकल ब्यारियरहरू छैन, होइन, सोसियो कल्चरल ब्यारियर पनि छैन। उनीहरूको त्यो चेन्ज प्रोसेसमा चाहिँ I mean influence गर्ने किसिमको कुराहरूमा, जस्तै अब खोटाङको एकजना बहिनीले भन्नुभएको थियो, होइन, "I had a slight pain during my menstruation." किनभने यो चाहिँ अब फिजियोलोजिकल भएको कारणले गर्दाखेरि डिफ्रेन्ट हुन्छ भन्ने कुरै आउँदैन। यो चाहिँ बायोलोजिकल, फिजियोलोजिकल प्रोसेस भएको कारणले गर्दाखेरि मलाई दुख्थ्यो, ओर्थ्यो, होइन, मैले दिदीलाई भनेँ भन्ने किसिमको कुराहरू चाहिँ खोटाङको बहिनीले भनेर भनेको छ भने, होइन, मैले तातो एकदम त्यस्तो किसिमको फिलिङहरू आएको, मलाई डर लाग्यो, होइन, भन्ने किसिमको चाहिँ कुराहरू गरेको थियो भने रोल्पाको बहिनीले पनि उस्तै उस्तो मलाई केही पनि थाहा थिएन महिनावारीको बारेमा भन्ने किसिमको उसको नलेजहरूको बारेमा चाहिँ यहाँ उसले पनि फेरि होइन, मलाई डर लागेको थियो भन्ने किसिमको नै कुराहरू चाहिँ, मलाई कोहीसँग पनि बोल्नु पनि मलाई चाहिँ हेजिटेट थियो भन्ने किसिमको कुराहरू चाहिँ निकालेको थियो भने अर्को यता हाम्रो महोत्तरीमा चाहिँ ब्राह्मणले पनि त्यस्तै किसिमको, म भर्खर स्कुलबाट आउँदै थिएँ, मलाई ढाड दुखेको थियो एकदमै बढी, होइन, के भइरहेछ मलाई थाहा थिएन, होइन, भन्ने किसिमको चाहिँ उसले कुराहरू गरेको छ। मलाई डर लागेको थियो because lack of knowledge भनेपछि चाहिँ डर लाग्नु स्वाभाविक नै हो, होइन। अनि के अरे मलाई चाहिँ मैले आफ्नो उसलाई भनेँ, होइन, आफ्नो मान्छेलाई भनेँ, आन्टीलाई भनेँ, त्यसपछि उसले चाहिँ मलाई सिकायो, प्रायः आमालाई भनेँ, दिदीलाई भनेँ भन्ने किसिमको कुराहरू चाहिँ उनीहरूको लिभ एक्सपिरियन्सको फर्स्ट मेनार्कको चाहिँ कुराहरू छ भने उनीहरूको मेन्स्ट्रुएसनकै कुरा गर्दाखेरि चाहिँ फेरि त्यही हो, अब फिजियोलोजिकल चेन्जहरू हुन्छ डेफिनेटली, होइन। अब पेट दुख्यो, ढाड दुख्यो, डिजिनेस हुन्थ्यो, अनि भमिटिङ पनि लाग्नु हुन्थ्यो, होइन, वाक वाक आएको जस्तो पनि हुन्थ्यो, केही खानु मन लाग्दैन थियो, एकदम हेभी ब्लड फ्लोहरू हुन्थ्यो भन्ने किसिमको चाहिँ कुराहरू चाहिँ, होइन, घरको कामहरू गर्नु मन लाग्दैन थियो। जस्तै अब रोल्पाको बहिनीले त्यस्तो किसिमको कुराहरू गरिरहेको छ, होइन, एकदम मैले हिँड्न पनि एकदम अनइजिनेस हुने किसिमको कुराहरू गरिरहेको थियो भने अछामको दलित बहिनीले I suffer a lot, होइन, I mostly have a abdominal pain, उही कुराहरू यो फिजियोलोजिकल जुन हुन्छ यो त नेचुरल हो, त्यस्तै त्यस्तै किसिमको कुराहरू चाहिँ, होइन, हेभी ब्लिडिङहरू हुन्थ्यो भन्ने किसिमको कुराहरू चाहिँ गरेको छ भने मुगुकोले पनि उही छ है, म यसमा चाहिँ म दोहोऱ्याउँदिनँ है। त्यसै गरेर यता रौतहटमा पनि हामीले विभिन्न यो त फिजियोलोजिकल भएकोले गर्दाखेरि एउटै एउटै किसिमको, तर यो चाहिँ इन्ट्रेस्टिङ छ, उनीहरूको अब फिजिकलमा के के एक्सपिरियन्स गर्थ्यो, इमोसनलमा के के, होइन, फिजिकलको त सबैलाई थाहा छँदैछ, इमोसनलको कुराहरू हेर्नुहोस्, anger, irritation, anxiety, nausea, loneliness, depress, होइन, डिप्रेसनमा इम्बेरेसमेन्ट हो। यस्तो बेलामा चाहिँ हामीले झन् सोसाइटीले बढी मात्रामा चाहिँ हामीले के गर्यौँ, रिस्ट्रिक्सनहरू गऱ्यौँ, झन् उनीहरूलाई एक्सक्लुड गर्नु थाल्यो भने उनीहरूले डेफिनेटली सुसाइड कमिट गर्नु त कुनै ठुलो कुरो नै होइन भने उनीहरूले डर, अब एक्सक्लुजनमा पसेकाहरू विशेष गरेर चाहिँ छाउमा बसेकोहरूले चाहिँ डर लाग्थ्यो, साँपले टोक्थ्यो, टोक्नु आउँछ भनेर, होइन, किरा फटेङ्ग्राले, जङ्गली जनावरले भन्ने किसिमको कुराहरू पनि गरेको छ। इभन केटाहरूले जिस्काउँथ्यो ओर्थ्यो, होइन, समुदायबाट निकाल्थ्यो, होइन, खानु यो पाउँदिनथेँ के अरे भन्ने कुरोहरू पनि उनीहरू चाहिँ अनेक किसिमको कुराहरू चाहिँ उनीहरूले भनेको थियो भने नलेजमा चाहिँ उनीहरूको नलेज, उनीहरूलाई आफूलाई केही पनि थाहा नभएको कुराहरू, होइन, कसै कसैले चाहिँ स्कुलमा हल्का फुल्का पढेको कुराहरू, अनि ब्लड भनेको चाहिँ इम्प्योर हो, यसलाई फ्लो गर्नु दिनुपर्छ भन्ने किसिमको कुराहरू, होइन, उसले चाहिँ सुनेको। धेरै जसो साथीले पनि यसो भन्छ, किन साथीको नलेज, साथीहरूले नै उनीहरूलाई चाहिँ इन्फ्लुएन्स पारेको, आन्टहरूले, ममहरूले, होइन, त्यो इन्फ्लुएन्स पारेको कुराहरू चाहिँ देखेको छ। त्यही भएर म यसमा पनि फेरि डिटेलली चाहिँ जान्न, मेरो 5 मिनट करिब करिब 10 मिनट मात्रै टाइम छ, टाइमलाई पनि मध्यनजर गर्दै, होइन। तल चाहिँ भनेको चाहिँ एउटा बहिनीले चाहिँ यहाँ, सरी, कता हो, ओके, यो तल यो during my menstruation my blood produce smell, होइन, foul smell, so it is impure, होइन। उसले चाहिँ त्यो गनाउने प्रायः गनाउँछ नै, किनभने कुनै पनि बडीको ब्लडहरू फ्रेस गनाउने र एउटा चाहिँ अलिकति गुम्साएर राखिसकेपछि अलिकति नराम्रो गनाउने त्यो स्वाभाविकै कुराहरू हो, होइन। तर उसले भने चाहिँ however I feel bored during menses, I feel 5 days unequal to 5 years, होइन, 5 इयर डेज चाहिँ उसलाई 5 वर्ष जस्तो लाग्यो भन्ने किसिमको कुराहरू चाहिँ उसले एकदमै आफ्नो भनौँ डिस्पेयरहरू चाहिँ साइकोलोजिकल पर्सपेक्टिभबाट चाहिँ त्यो डिप्रेसिभ थट्सहरू चाहिँ उसले सेयर गरिरहेको चाहिँ भनिरहेको छ। त्यसै गरेर यता महोत्तरीको अर्को बहिनीले पनि, होइन, यो चाहिँ गड गिफ्टेड होला, उसको सबै नलेजहरू चाहिँ सेपिङ चाहिँ के भएको छ त, सोसाइटीबाट चाहिँ सेपिङ भएको कुराहरू चाहिँ देखाएको छ। यो चाहिँ गडले दिएको होला, यो गडको कम्प्लिमेन्टहरू होला भन्ने किसिमको कुराहरू चाहिँ भनिएको छ। भने सोर्स अफ इन्फर्मेसनमा चाहिँ उसको दिदीहरू, साथीहरू, आमाहरू, सिस्टर इन लहरू, होइन, त्यो किसिमको चाहिँ उसको नलेजहरू चाहिँ त्यहाँबाट आएकोहरू चाहिँ धेरै जस्तो चाहिँ पाइएको छ। स्कुलबाट नलेजहरू पाउने चाहिँ एकदमै रेयर मात्रामा देखिएको छ। धेरै जसो दिदी नै उसको सोर्स अफ इन्फर्मेसन, दिदी, आमा र ऊ है। म यसमा डिटेलली पनि जान्न। अनि त्यसपछि अर्को आएर चाहिँ उनीहरूको यो अब रिस्ट्रिक्सन आमाको पालोदेखि, हजुरआमाको पालोदेखि भन्ने किसिमको जुन छ नि, यो क्यारी अन भएको चाहिँ देखिन्छ क्या। जस्तै अब धेरै जस्तो केटीहरूले चाहिँ, होइन, यो रिस्ट्रिक्सन अहिलेदेखि होइन रहेछ, यो त उहिले परम्परागत रूपमा, होइन, धार्मिक कुराहरूसँग जोडिएको रहेछ, यो देवी देवताको पालादेखि हो, त्यस्तो किसिमको कुराहरू चाहिँ लिङ्कहरू गरेको उनीहरूले चाहिँ हामीले चाहिँ जस उनीहरूको जस भर्बटिजमहरूबाट पनि पाइयो। जस्तै it is believed that we may die or get sick. I have heard so. People still continue that blind faith. Nowadays, some girls have reside within their own house, but still many people stay in hut or shelter tents. In our family, they say that during menses, girls should stay out of their house, otherwise God might के हो कज मिसफर्चुन, होइन, भन्ने किसिमको कुराहरू जुन चाहिँ हामीले पनि प्रायः सुनिरहेको कुरो हो, तर अब हामीले चाहिँ यहाँ इभिडेन्सको रूपमा पाएको है, त्यो भएर म यसमा पनि फेरि डिटेली चाहिँ जान्न। अब सेकुलरिजमको कुरा गर्दाखेरि यो चाहिँ बढीभन्दा बढी चाहिँ हामीले यता सुदूरपश्चिम अञ्चलमै बैतडीमा, सरी के अरे अछाममा होइन, अनि बैतडीमा र हामीले चाहिँ मुगुतिर नै बढी पायौँ है। त्यसपछि उनीहरूले चाहिँ आफूलाई चाहिँ छाउपडीमा लगेको भन्ने किसिमको कुराहरू नै धेरै जस्तो चाहिँ उनीहरूले सेयर गरिराखेको छ। यसमा चाहिँ अब कस्तो कस्तो किसिमको रिस्ट्रिक्सनहरू छ भनेर भन्दाखेरि पूजा गर्नु नदिने, मन्दिरमा जानु नदिने, घरमा पनि पूजा गर्नु नदिने चाहिँ 14वटा जिल्लामा पाइयो भने अब अरू चाहिँ बुकहरू छुनु नदिने होइन, धार्मिक पुस्तकहरू इभन बुक पढाइको बुक र धार्मिक पुस्तकहरू पनि छुनु नदिने चाहिँ 8वटा जिल्लामा पायो। सिन्धुपाल्चोक, खोटाङ, बैतडी र रोल्पामा चाहिँ पाइएन। त्यसै गरेर अर्को प्रिस्टहरू छुनु नपाउने होइन, प्रायः सबै 8वटा जिल्लामा पायो जुन चाहिँ अलिक रिस्ट्रिक्टेड बढी ठाउँमा छ। त्यसै गरेर उनीहरूले चाहिँ रिचुअल्सहरूमा पार्टिसिपेट नहुने 7वटा जिल्लाहरूमा पायो। किचनमा पस्नु नदिने पनि 7वटा जिल्लाहरूमा, कुकिङ खानाहरू पकाउनु नदिने 6वटा जिल्लामा, त्यसै गरेर फ्रुट्सहरू भेजिटेबल्सहरू छुनु नदिने 8वटा जिल्लामा पायो होइन। त्यो तर जनजाति जहाँ छ त्यहाँ चाहिँ छुनु पाउने, काहीँ काहीँ मिक्स पनि पायो, किनभने जहाँ चाहिँ अलि हल्का हल्का तपाईँलाई कल्चरहरू चाहिँ होइन त्यो इन्फ्लुएन्स गर्दै गरेको हाम्रो उहरूले हिन्दू कल्चरहरूले इन्फ्लुएन्स गर्दै गरेको ठाउँमा चाहिँ उनीहरूले फेरि बार्नु पनि थालिरहेकोहरू जस्तो पनि देखेको छ। र इन्ट्रेस्टिङली हेभी वर्क गर्नु नदिने चाहिँ अलिकता जहाँ चाहिँ बढी जनजातिहरू छ, तराईमा पनि फेरि यो महिनावारी भन्ने बारिँदैन रहेछ। त्यो चाहिँ सो इन्ट्रेस्टिङ, हिन्दू नै हो, ब्राह्मणै हो, तर पनि उनीहरूले चाहिँ महिनावारी चाहिँ बार्दैन रहेछ। तर कट्टरपन्थीहरू चाहिँ अलिकता हाम्रो सुदूरपश्चिम अञ्चलतिर होइन, त्यसपछि आएर चाहिँ यता मध्यमपश्चिम अञ्चलको कर्णाली जिल्लातिर चाहिँ बढी मात्रामा चाहिँ देखियो। त्यसै गरेर एउटै बेडमा सुत्नु नहुने भन्ने किसिमकोहरू पनि खोटाङमा पनि उनीहरूलाई घरिघरि कुनै जहाँ चाहिँ अलिकति ब्राह्मण क्षेत्रीहरू समुदायहरू छ त्यहाँ इन्फ्लुएन्स भएकोमा चाहिँ खोटाङ राईको भए पनि त्यहाँहरू पनि देखिएको छ भने अछाम, बैतडी र मुगुमा त अब हुने नै भइहाल्यो होइन। जनावर छुनु नहुने भन्ने पनि रहेछ है, अचम्मको दुधहरू नदिने भन्ने किसिमको कुराहरू। त्यसै गरेर एउटै घरमा बस्नु नहुने भन्ने त अब त्यो छँदै नै छ, त्यो भनिराख्नु पर्दैन कहाँ कहाँ छ भन्ने कुरोमा होइन। एउटै भाँडाहरू प्रयोग गर्नु नहुने, त्यसै गरेर मेल मेम्बरलाई छुनु नहुने, यो सबै आछाम, बैतडी, मुगुतिर। अनि त्यसै गरेर टिकाहरू लाउनु नहुने भन्ने पनि हुँदो रहेछ होइन, त्यो चाहिँ अब फेरि माथि नै रहेछ त्यही ठाउँतिर। त्यसै गरेर ऐना हेर्नु नहुने है, अचम्म अचम्मको कुराहरू हुँदो रहेछ होइन। डेरी प्रडक्टहरू पनि खानु नहुने त्यो पनि उतैतिर। त्यसै गरेर प्याडको क्लोथ्सहरू पनि होइन उनीहरूले चाहिँ ड्राई गर्नु नहुने भन्ने किसिमको उनीहरूको त्यस्तो किसिमको पनि रहेछ। अचारहरू छुनु नहुने, स्पाइसी फुडहरू छुनु नहुने, त्यसपछि स्कुल जानु नपाउने होइन। त्यसो डाइरेक्टली यसले चाहिँ एजुकेसनमा पनि इम्प्याक्टहरू पारेको ओरेको होइन। नयाँ लुगाहरू लाउनु नहुने, त्यसै टुथपेस्टहरू पनि प्रयोग गर्नु नहुने, त्यसपछि के अरे रुखहरू पनि चढ्नु नहुने भन्ने किसिमको त्यो चाहिँ राम्रो पनि होला। त्यसै गरेर हामीले चाहिँ के देख्नु पऱ्यो भने यसमा चाहिँ अब डाइभर्स, एकदम हामीले डाइभर्स सोसाइटी लिएको कारणले गर्दाखेरि फाइन्डिङ पनि एकदम डाइभर्स पायो होइन। कल्चर, सोसियो कल्चरल एस्पेक्टदेखि लिएर रिलिजियस प्र्याक्टिसहरूले चाहिँ डाइरेक्टली इम्प्याक्टहरू गरेको पायो भने अर्को कुरो चाहिँ यो खोटाङतिर, रौतहटतिर चाहिँ यसको चाहिँ अलिकति लेस रूपमा चाहिँ यो प्र्याक्टिसहरू चाहिँ त्यति रिस्ट्रिक्सनहरू चाहिँ अलिक कम मात्रामा चाहिँ पाइयो भने यो अब परिवर्तन हुँदैछ है भन्ने किसिमको भनाइहरू पनि बहिनीहरूबाट होइन, जे होस् एडोलेसेन्सहरूबाट पाइयो। हाम्रो हजुरआमाहरूको पालोभन्दा अहिले चाहिँ निकै परिवर्तनहरू भइरहेको छ भन्ने किसिमको कुराहरू पनि हामीले चाहिँ सुन्नु पायौँ होइन। उनीहरूकैबाट पहिला पहिला टालोहरू प्रयोग गरिदिन्थ्यो भने अहिले टालो प्रयोग गर्नु अलिक कम भइरहेको छ भन्ने किसिमको कुराहरू, पहिला पहिला पकाउनु दिँदैन थियो भने अहिले हल्का त्यो भन्ने किसिमको कुराहरू चाहिँ मगरको सोसाइटीहरूमा चाहिँ अब रोल्पामा पनि के रहेछ भने अब त्यहाँ मिक्स सोसाइटी, अब मगरहरू मात्रै भएकोमा चाहिँ लेस इन्फ्लुएन्स होइन, जहाँ चाहिँ अलिकता फेरि मिक्स सोसाइटी छ त्यहाँ चाहिँ फेरि अलिकता हाम्रो हिन्दू कल्चरहरूबाट इन्फ्लुएन्स भएकोमा चाहिँ फेरि स्ट्रिक्टै रहेछ। अब यसमा चाहिँ यो म्यानेजमेन्टसँग नै यो कमन प्र्याक्टिसेसहरूमा चाहिँ उनीहरूको विशेष गरेर रिचुअलहरू होइन, रिचुअलहरूमा चाहिँ सहभागी हुन नदिने नै, त्यसमा चाहिँ 4-5 दिनमा चाहिँ प्रायः नुहाउनु नै पर्ने किसिमको कुराहरू होइन चाहिँ पाइयो। अब यसमा म भित्र भरभर उसमा जाँदिनँ है त, उनीहरूको भनाइहरूमा चाहिँ टाइमलाई पनि एकदमै कन्सिडरेसन गर्दै अब विभिन्न कुरोहरू चाहिँ विभिन्नले प्रयोग गरेको पायो। रोल्पामा चाहिँ हामीले इन्ट्रेस्टिङली होइन रुमालधरि प्रयोग गर्दो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो क्या। महिनावारी होइन टालोको रूपमा थाङ्नाहरू प्रयोग नगरिकन होइन, I use handkerchief, cotton handkerchief होइन, clothes after washing them properly, they are made by piece of cloth, एकदम नरम हुने, मुलायम हुने, त्यो कारणले गर्दाखेरि भन्ने कुर्ता कहिले कहिले कुर्ता सुरुवालको उहरू चाहिँ प्रयोगहरू गर्ने होइन, त्यस्तो किसिमको कुराहरू पनि उनीहरूले चाहिँ गर्यो। भने मतलब त्यहाँ सेनिटरी प्याड मात्रै उनीहरूको त एक्सेस छैन होइन, टालोदेखि लिएर उनीहरूको ह्याङ्करचिपहरूदेखि लिएर त्यो जे पाउँछ गाउँघरमा त्यो किसिमले चाहिँ उनीहरूले प्रयोग गरेकोहरू चाहिँ पाइयो। तर उनीहरूलाई चाहिँ महिनावारी हुँदाखेरि चाहिँ हुन त साइकोलोजिस्टहरूले पनि भनिराखेको हुन्छ होइन, महिलाहरूलाई चाहिँ हामी के अरे 30 इयर्ससम्म चाहिँ महिलाको बारेमा मैले अध्ययन गरेँ तर महिला के चाहन्छन् मलाई थाहा छैन भने जस्तै होइन। अब महिलाहरूको मुडमा चाहिँ जहिले पनि हर्मोनलहरू चाहिँ उथुल पुथुल हुने भएकोले गर्दाखेरि हामीले चाहिँ सोसियो कल्चरल एस्पेक्टबाट मात्रै हेर्छौँ, यता हेल्थ साइकोलोजिकल एस्पेक्टबाट नहेर्ने भएको कारणले गर्दाखेरि उनीहरू कति बेला मुड स्विङ हुन्छ, कति बेला ह्याप्पी हुन्छ, कति बेला चाहिँ डिप्रेस हुन्छ, स्याड हुन्छ होइन। महिनावारी हुनुभन्दा अगाडि उनीहरू एकदमै फ्लस मुडहरू एकदम फ्लस भइरहेको हुन्छ, योहरू बुझ्दैन अनि घर रिसायो भन्ने किसिमले पुरुषहरूले लिने ओर्ने त्यो गर्छन्। त्यो चाहिँ उसको फिजियोलोजिकल प्रोसेसहरू नबुझेको कारणले गर्दाखेरि हो। त्यो कुरोहरू चाहिँ यहाँ भनेको छ नि, I used to feel embarrass with my हस्बेन्डहरू होइन, उसलाई छुँदाखेरि झर्किने, अब यसले चाहिँ सेक्सै गर्नु आयो कि भन्ने किसिमको फिलिङ पनि हुँदो रहेछ। किनभने कोही कोही पुरुषहरू चाहिँ विशेष गरेर यता सुदूरपश्चिम अञ्चलतिर हामीले पनि पायौँ होइन, महिनावारीको बेलामा सेक्सहरू गर्दाखेरि चाहिँ रोगहरू निको हुन्छ भन्ने किसिमको त्यो होइन, विशेष गरेर कस्तो रोग भन्दाखेरि एसटिआई क्या, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनहरू, त्यस्तो किसिमको भ्रमहरू पनि रहेछ। अनि त्यसमा चाहिँ अब केटीहरूलाई अलिकति इम्बारेस होइन, छुनु आउँदा बोल्दा पनि केले के खोजेको हो कि भन्ने किसिमको चाहिँ कुराहरू चाहिँ पायो। अनि प्रडक्टको एभाइलेबिलिटी, एफोर्डेबिलिटी र प्यारेन्टल एप्रुभलमा चाहिँ अब उनीहरू सेनिटरी प्याडहरू हामी किन्नु नसक्ने, महँगो, पैसा छैन होइन, कहाँबाट आफ्नो गाउँमा पनि किन्नु पाउँदैन, त्यस किसिमको भनाइहरू चाहिँ बढी बढी मात्रामा पायो। पैसासँग सम्बन्धित, त्यसपछि आएर चाहिँ उनीहरूको चाहिँ डिस्टेन्सको उसँग सम्बन्धित कुराहरू चाहिँ पायो। मेरो छ टाइम अलिकता तपाईँले पनि लिनुभएकोले गर्दाखेरि यो प्रडक्टको डिस्पोजेबलहरू चाहिँ एकदमै भए हजुर हजुर प्रडक्टको यो ऊ चाहिँ भयावह छ।
27 मिनट भयो, 27 मिनट भयो ठ्याक्कै।
यो सेनिटरी प्याडको डिस्पोजेबलमा चाहिँ एकदमै टेक केयर गर्नुपर्ने है। केटीहरूले चाहिँ अब यो डिस्पोजल प्रब्लम उनीहरूलाई होइन, कति कतिले चाहिँ अब यता भूकम्पतिर विशेष गरेर सिन्धुपाल्चोकतिर चाहिँ उनीहरूले हामीले खोलातिर लगेर फ्याँकिदिने होइन, अनि खोलातिर जाँदाखेरि त जहाँ फ्याँक्यो त्यहाँ चाहिँ फोहोर देख्ने, तर बगिसकेको तल पानीमा चाहिँ सफा देख्ने के होइन। त्यो भएर यहाँ खोलाको पानी पनि खानु त्यसपछि मलाई चाहिँ घिनघिन पनि लाग्यो है, विशेष गरेर किनभने अब उनीहरूको प्राय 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 प्याडहरू त खोलाको छेउछेउमा होइन, त्यहाँ चाहिँ सफा गर्नु पनि जान्छ नि त उनीहरूले। अनि त्यसो गर्दाखेरि माथि नै चाहिँ मुहानमा चाहिँ जहाँ उसले सफा गरे त्यहाँ चाहिँ फोहोर जस्तो, तर तल बगिसकेपछि त्यो पानी फेरि सफा देख्ने, तर माइक्रोस्कोपिकली हेर्दाखेरि त त्यहाँ के के होला होला भन्ने किसिमको कुरोहरू चाहिँ यो एकदम थाहा भयो यो रिसर्चबाट चाहिँ। त्यो भएर त्यसमा चाहिँ हामीले विशेष उनीहरूलाई चाहिँ गाड्नुको प्रब्लम होइन, जताततै फ्याँकिदिनेको प्रब्लमहरू त्यो किसिमको चाहिँ कम्युनिटीमा उनीहरूलाई चाहिँ एकदमै फेस गरेको कुराहरू। स्कुलमा एकदमै उनीहरूलाई प्रब्लमहरू रहेछ, किनभने स्कुलमा चाहिँ फेसिलिटीहरू नहुने, जिस्काउने होइन, अब कपडामा लाग्छ कि भनेर उनीहरू चाहिँ एकदमै सचेत हुनुपर्ने। त्यसपछि स्कुलमा पनि उनीहरू जानु पनि नमान्ने, किनभने त्यहाँ चाहिँ उनीहरूको म्यानेजमेन्ट गर्ने, त्यहाँ प्याड फ्याँक्ने पनि छैन, पानी पनि छैन होइन, प्याड पनि उपलब्ध छैन फेर्नु पऱ्यो भने, त्यो किसिमको कुराहरू चाहिँ उनीहरूको प्रायः जस्तो हामीले बुझ्यो ओऱ्यो जान्यो। अनि अब चेन्जको डिजायरको कुरा गर्दाखेरि चाहिँ उनीहरूले त्यही हो, अब जस्तै एउटा कोट म लिन्छु यहाँ आछामको दलित बहिनीले नै भनेको होइन, महिनावारी भनेको चाहिँ I think during menses होइन should stay at their हाम्रै घरमा आफ्नै घरमा बस्नुपर्छ होला, जानु हुँदैन, सफा गर्नुपर्छ, स्कुल जानु हुँदैन भन्ने किसिमको होइन, हेभी कामहरू गर्नु हुँदैन। तर त्यो पहिला भनाइ थियो, अहिले चेन्ज हुँदैछ है भन्ने किसिमको, हामी परिवर्तन हुन चाहन्छौँ है भन्ने किसिमको। डिस्क्रिमिनेसनको कुरा गर्दाखेरि पहिलाभन्दा तुलनात्मक रूपमा अलिक कम छ भन्ने किसिमको कुराहरू पनि सुन्यौँ होइन। घर परिवारमा पनि बिस्तारै बिस्तारै चेन्जहरू चाहिँ आउँदैछ। अब पहिला पहिला पानीहरू साबुनहरूले धुनु नहुने भन्ने किसिमको कुरा थियो भने अहिले त्यो धुनुको लागि पनि दिन्छन् भन्ने किसिमको यता मुगुतिरबाट पनि हल्का फुल्का चाहिँ कुराहरू बहिनीहरूबाट सुन्यो, बैतडीबाट पनि त्यस्तै किसिमको कुराहरू चाहिँ सुन्नुमा चाहिँ आयो। अब मुख्य कुरो हामीले चाहिँ यो रिसर्चबाट पाएको के हो भन्दाखेरि एकदमै कल्चर भन्ने चाहिँ एकदमै डर लाग्दो है। कल्चर सुन्नुमा सो नाइस है। अब हामीले सोसियोलोजी र एन्थ्रोपोलोजिकल हिसाबबाट कल्चरलाई अर्कै किसिमले हेर्छौँ भने हामी मेडिकल साइन्सको कल्चर हामीले अर्कै किसिमले हेर्छौँ। मेडिकल साइन्समा हामीलाई कल्चर भन्ने बित्तिकै आर्टिफिसियल न्युट्रेन्टहरू दिएर ग्रोथ एन्ड डेभलपमेन्ट ब्याक्टेरियाको हेर्छौँ। हो, त्यस्तै हो यो सोसियल कल्चर पनि एकदमै डेन्जर। तर भन्दा उनीहरूको आर्किङमा चाहिँ कल्चर भन्ने माथि छ भने त्यसको मुनि चाहिँ रिलिजन होइन कुराहरू चाहिँ जोडेको छ भने अर्को चाहिँ इन्फर्मल फर्मल एजुकेसनहरू जुन पाइरहेको छ सोसाइटीहरूबाट होइन, त्यो कुरोबाट पनि उनीहरूको सेपिङहरू भइरहेछ। त्यो सेपिङहरूमा चाहिँ फ्यामिली मेम्बर्सहरू, कम्युनिटी मेम्बर्सहरू, अनि त्यसपछि आएर पियर साथीहरू होइन, उनीहरू त्यसमा चाहिँ उनीहरूको बिलिफहरू, प्र्याक्टिसहरू सबै सेपिङहरू चाहिँ गरेको पायो, नलेजहरू त्यहीसँग रिलेटेड भएको चाहिँ हामीले चाहिँ पायौँ। त्यही भएर मेन फोकस चाहिँ हामीले त्यो एस्पेक्टलाई दिनुपर्ने रहेछ भन्ने कुरो चाहिँ यो रिसर्चको फाइन्डिङले चाहिँ देखाएको छ। हाम्रो मेन कन्क्लुजन भनेको चाहिँ चार पाँचवटा, आठ नौवटा आएको छ। यसमा चाहिँ हामीले एडोलेसेन्स गर्लको चाहिँ हामीले फिजिकल एस्पेक्टबाट मात्रै हेर्छौँ यसलाई, सफा सुग्घर होइन, वाटर एन्ड सेनिटेसन वासको एस्पेक्टबाट मात्रै हेर्छौँ। साइकोलोजिकल र फिजियोलोजिकल एस्पेक्टबाट चाहिँ अझै पनि हेरेको छैनौँ, त्यसमा चाहिँ हेर्नुपर्छ भन्ने किसिमको। त्यसपछि अवेरनेस बिल्कुलै छैन, एकदमै न्यून छ होइन, इनडेप्थ स्टडीबाट पनि हामीलाई देखाएको छ भने अर्को चाहिँ हाम्रो क्वान्टिटेटिभ स्टडीबाट पनि यो कुरोहरू चाहिँ देखाइरहेको छ। यसमा चाहिँ की इन्फ्लुएन्सर, धामी झाँक्री, घर परिवार, दिदी आमाहरूबाट चाहिँ साथीहरूबाट चाहिँ एकदमै उनीहरूको चाहिँ यो रोल सेपिङहरू गर्ने होइन प्यारेन्टहरूको भन्ने किसिमको कुराहरू आएको छ। भनेपछि एकदमै रिजिड किसिमको प्र्याक्टिसहरू पनि छ काहीँ चाहिँ होइन, काहीँ चाहिँ अलिकता भनौँ न विशेष गरेर यता हिन्दू कास्ट सोसाइटीहरूमा चाहिँ एकदम रिजिड खालको, त्योमा पनि हिन्दू मात्रै भनेर हुँदैन रहेछ, जियोग्राफिकल पनि हेर्नु पर्दो रहेछ। जस्तो तराईमा पाएनौँ हामीले होइन, महोत्तरीकै कुरामा गर्ने हो भने। त्यसो गरी इम्प्योरिटी भन्ने कुरो चाहिँ एकदमै दिमागमा हालिदिएको, यो डर्टी, यो इम्प्योर भन्ने चाहिँ एकदमै हालिदिएकोले गर्दाखेरि यो साइकोलोजी माइन्डसँग रिलेटेड भएकोले गर्दाखेरि यसमा पनि ध्यान दिनुपर्छ भन्ने किसिमको चाहिँ हाम्रो बुझाइरहेको छ। अर्को चाहिँ उनीहरूलाई ठुलो ब्यारियर फेस गरिरहेको छ गर्ल्सहरूले, साइकोलोजिकल, फिजिकल त छँदै नै छ, साइकोलोजिकल एस्पेक्टबाट भन्ने किसिमको कुरा छ होइन। अब यसमा चाहिँ हामीले लङ टर्ममा हेर्नु पर्दाखेरि यो should use pad त भनेर भन्यौँ हामीले होइन, डिस्पोजेबल, तर हामीले चाहिँ यसमा चाहिँ रियुजेबल भन्नु खोजेको है, किनभने गर्ल्सहरूबाट पनि धेरै छ रियुजेबल, उनीहरूको एफोर्ड गर्नु नसक्ने होइन भन्ने किसिमको धुनु त्यो भएको। अनि अर्को चाहिँ डिस्पोजेबलको पनि प्रब्लम भएकोले गर्दाखेरि रियुजेबलको एप्रोप्रिएट हुन्छ कि भन्ने किसिमको कुराहरू आयो। र अर्को चाहिँ उनीहरूको चाहिँ एकदमै उनीहरूलाई चाहिँ एकदम फोर्स गरेको छ, जबरजस्ती लादिएको भएको कारणले गर्दाखेरि होइन, हामीले लादिएको भन्ने किसिमको कुराहरू चाहिँ त्यहाँ बढीभन्दा बढी नै देखिएको कारणले गर्दाखेरि हामीले चाहिँ यो एस्पेक्टलाई पनि विशेष ध्यान दिनुपर्छ होला भन्ने लाग्दै मेरो आफ्नो कतिको 7 मिनट बढी लिएँ कि होइन, भनाइ यहीँ टुङ्ग्याउँछु। Thank you.